नमस्कार सम्पूर्णमा, म चाहिँ सन्तोष थापा मगर। यस अघिको भिडियोमा चाहिँ म पास्टर तिमोथी न्यौपानेले जुन तपाईँको हाम्रो सनातन धर्मलाई जुन अनैतिक तरिकाले जुन गलत उल्था गर्नुभएको थियो त्यसको बारेमा मैले उत्तर दिइसकेको थिएँ। र उहाँ त्यो भिडियोमा मैले अन्तिममा के पनि भनेको थिएँ भन्दाखेरि बाइबलमा भएको त्रुटिहरू पास्टर लगायत सच्चा इसाईहरू अथवा जो बाइबलमा अध्ययनरत हुनुहुन्छ, जुन चाहिँ बाइबललाई बुझ्नुभएको छ, उहाँहरूलाई म प्रश्न गर्नेछु भनेको थिएँ। र तिमोथी न्यौपानेले जस्तो मैले त्यो नभएको श्लोक र नभएको आदि कुराहरू लिएर आएर चाहिँ तपाईँलाई मैले प्रस्तुत गर्ने छैन, किन भन्दा त्यति गरेँ भने तिमोथी न्यौपाने पास्टर र ममा के फरक हुन्छ। त्यो कारणले गर्दा मैले चाहिँ बाइबललाई नै प्रमाण बनाएर बाइबलभन्दा बाहिर नगइकन बाइबललाई झुटा साबित गरिदिन सक्छु। सो भिडियो अगाडि बढाउँ। यो चाहिँ अहिले यो भिडियो चाहिँ मात्र गणितीय त्रुटिहरूलाई मात्रै मैले मध्यनजर गरेको छु। योभन्दा पछि वैज्ञानिक त्रुटिदेखि लिएर लोजिकल त्रुटिहरूको बारेमा मैले तपाईँहरूको बाइबलको त्रुटिहरू मैले देखाउन सक्छु। योभन्दा पछिको भिडियोहरूको त्यसको बारेमा बताउँला। र इङ्ग्लिस अनुवादलाई नेपाली अनुवादमा कसरी जबरजस्ती सच्याइयो भन्ने बारेमा पनि मैले तपाईँहरूलाई त्यसको बारेमा पनि बनाउनेछु। अहिले भने बाइबलमा भएको गणितीय त्रुटिको बारेमा प्रश्न गरौँ, जो चाहिँ सच्चा इसाई, जो चाहिँ पास्टर हुनुहुन्छ, तिमोथी न्यौपाने जस्तै पास्टरहरू जुन बाइबल अध्ययनरत हुनुहुन्छ, उहाँहरूले यसको उत्तर दिन सक्नुहुन्छ भने मलाई नै मेन्सन गरेर उत्तर दिँदा हुन्छ। सो सुरु गरौँ। उत्पत्ति बाइबल अगाडि छ भने बाइबल खोल्नुहोस् अथवा एप्लिकेसन छ बाइबलको, डाउनलोड गरेर गर्न नै सक्नुहुन्छ। अब म सुरु गर्छु। उत्पत्ति 6 अध्यायको 20वां वचन पढ्दैछु। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घर्सने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहन तँ कहाँ आउनेछन्। यो यहोवाले नोहालाई डुङ्गा बनाउँदाखेरि जुन चाहिँ तपाईँको डल्लो थल्लो हुँदाखेरि चाहिँ डुङ्गा बनाएको कुरामा भनेको कुरा यो उत्पत्ति 6 अध्यायको 20वां वचनले दुईवटा भन्यो। अर्थात् अब सम्पूर्ण जीव जनावरको जस्तै हरिण आयो भने हरिणको दुईवटा भनेर स्पष्टसँग उत्पत्ति 6 अध्यायको 20वां वचनमा भनिसकेको छ। अब अर्कोतिर जाऊँ, उत्पत्ति 7 अध्यायको 2वां वचन पढौँ। उत्पत्ति 7 अध्यायको 2वां वचन, सबै जातका शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी, जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी। अब शुद्ध छैनन् दुई मध्येका भाले र पोथी भनेछ, जुन चाहिँ दुई भनेको भाले र पोथी भनेर जनाउन खोजेको, एउटा मेल भयो एउटा फिमेल भयो। र यहाँ सबैभन्दा माथि चाहिँ के भनेको भन्दा सबै जातका शुद्ध पशुहरूमध्ये 7 जोडी भनेको। अब उहाँ चाहिँ सबै दुईवटा भनेको छ, यहाँ चाहिँ 7 जोडी भनेपछि 14वटा भन्यो। अब यहोवाले दुईवटा ल्याउन भनेको हो कि 14वटा ल्याउन भनेको नोआलाई? त्यो चाहिँ सच्चा इसाईहरूलाई बाइबल हेर्ने पढ्नेलाई थाहा होला यो त्रुटि हो कि नै। अब उहाँहरूले नै आफै विश्लेषण गर्नुहोस्। एउटा बाइबलमा एउटा वचनमा यहोवाले दुईवटा ल्याउन भन्छ, अर्कोमा चाहिँ 14वटा ल्याउन भन्छ। भनेपछि कुन चाहिँ सही हो? यो भिडियो बनाउन बाध्य गराउने चाहिँ तिमोथी न्यौपानेजी हुनुहुन्छ। उहाँले चाहिँ सनातन धर्मको बारेमा चाहिँ गलत उल्था गर्नुभएको कारणले गर्दा मैले पनि बाइबलमा भएको त्रुटिहरू तपाईँलाई देखाउँदैछु। र अर्कोमा जाउँ, एजरा 2 अध्यायको 28औं वचनमा जाउँ। एजरा 2 अध्यायको 28औं वचन हेर्नुहोस्। बेथेल र ऐका मानिसहरू 223 जना थिए। एजरा 2 अध्यायको 28औं वचनमा तपाईँको बेथेल र एका मानिसहरू 223वटा थिए। र अर्कोमा खोल्नुहोस्, नहेम्या 7 अध्यायको 32वां वचन, बेथेल र ऐका मानिसहरू 123वटा थिए भन्छ। अब कुन वचन ठिक हो कुन वचन गलत हो? 223वटा हो कि 123वटा हो? त्यो आफै बुझ्नुहोस्। एउटा वचनलाई ठिक एउटा वचनलाई गलत भन्नुहोस्। अब कौनो वचन ठिक कौनो वचन गलत हो त्यो मैले जान्दिनँ। र अर्कोमा जाऊँ, 2 राजा 24 अध्यायको 8वां वचनमा जाऊँ। र त्यहाँ भन्छ, जब यहोयाकिन राजा भए तब तिनी 18 वर्षका थिए, हैन। यो चाहिँ इङ्ग्लिसमा पनि 18 नै छ, 18 इयर्स भनेर लेखाएको छ। र तिनको एरुसलेममा 3 महिना राज्य गरे, 3 महिना राज्य गरे। र तिनकी आमा नाहु एल्नातानकी छोरी नुहुस्ता थियो। तिनी एरुसलेमकी थिइन् भनेर भन्छ। अब यहाँनिर प्रश्न मैले देखाउन खोजेको के भन्दाखेरि यहोयाकिनले कति महिना राज्य गरे, 3 महिना राज्य गरे भनेर यहाँ 2 राजा 28
2 राजा 24 अध्यायको 8वां वचनले भनेछ।
र जब यहोयाकिन राजा भए तिनी 18 वर्षका थिए भनेछ 2 राजा 24 अध्यायको 8वां वचनले। र फेरि जानुहोस् 2 इतिहास 36 अध्यायको 9वां वचनमा जानुहोस्, राजगद्दी आरोहण गर्दा यहोयाकिन 18 वर्षका थिए भन्छ। यहाँ चाहिँ यो बाइबल जबरजस्ती सच्चाइएछ, यो 18 वर्षको थिएन। यो इङ्ग्लिस बाइबल पढ्नुभयो भने तपाईँको यहाँनिर 8 इयर्स भनेर लेखेको छ। यो चाहिँ योभन्दा मैले पछाडिको भिडियोमा बाइबल अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्दाखेरि कसरी जबरजस्ती सच्चाइयो भन्नेको बारेमा भिडियो बनाउने छु। र यहाँ अब त्यो विषयवस्तु अहिले पर छाडेर अर्को गरौँ, यहाँ अर्को भनौँ, तिनले यरूशलेममा 3 महिना 10 दिन राज्य गरे भन्छ। अब माथिको तपाईँको 2 राजा 24 अध्यायको 8वां वचनमा के भन्छ भन्दाखेरि तिनले यरूशलेममा 3 महिना राज्य गरे भन्छ। र 2 इतिहासको 36 अध्यायको 9वां वचनमा के भन्छ भन्दाखेरि 3 महिना 10 दिन राज्य गरे भनेको राज्य कति दिन गरेको? बाइबल अनुसार राज्य यरूशलेमले कति दिन गरेको? यरूशलेममा कति दिन गरेको यहोयाकिनले? तिनले परमप्रभुको दृष्टिमा यो कुरो खराब थियो त्यही गरे होइन। अब कति दिन हो त्यो अब आफै बुझ्नुहोस्। र यहाँनिर अर्कोमा जाउँ, 2 शमूएल 23 अध्यायको 8वां वचन, 2 शमूएल 23 अध्यायको 8वां वचन। बाइबल छ भने अगाडि खोलेर पढ्नुहोस्, हेर्नुहोस् होइन। म गलत बोल्दैछु भने मलाई भन्दा हुन्छ, बाइबलभन्दा बाहिर म गएर बोलेछु भने हेर्नुहोस् होइन, चुनौती नै दिन्छु। दाउदका वीरहरू, दाउदका वीर वीर मानिसहरूका नाउँ नै यिनी हुन्। पहिलो तहकमोनीबाट योसेफ र बस्सेबेत थिए। 3 जना वीरमध्ये तिनले 800 जनामाथि भाला चलाएर एकैपटक सबैलाई मारे। यहाँ भनेछ, साफ साफ भनेछ, 800 जनालाई भाला चलाएर, 800 जनालाई भाला चलाएर सबलाई मारे भनेर भनेको छ 2 शमूएल 23 अध्यायको 8वां वचन। अब जाऊँ 1 इतिहासको 11 अध्यायको 11 वचन, 1 इतिहासको 11 अध्यायको 11 वचनमा पढ्नुहोस्। हकमोनी यासोबाम अधिकृत माथि प्रमुख थिए होइन, यासोबाम भनेर अघि नै आइसक्यो। तिनले एकपल्ट 300 जनामाथि भाला चढाएर मारेका थिए। अब 300 जनालाई मारेको हो कि 800 जनालाई मारेको हो, कुन चाहिँ वचन चाहिँ सही हो बाइबलको होइन? अब एउटा त सही होला, एउटा गलत होला भनेपछि बाइबलको एउटा वचन गलत छ भनेपछि बाइबल लेख्ने परमेश्वरको जुन अनुग्रह प्राप्त गरेर बाइबल लेखेको हो नि, त्यो परमेश्वरले दिएको ज्ञान हो कि नै यहीँबाट स्पष्ट हुन्छ। अर्कोमा जाऊँ, तपाईँको 2 इतिहास 16 अध्यायको 1 वचनमा के भन्छ, आशाका राजकालको 36औं वर्षमा इस्राएलका राजा बासाले यहुदामाथि चढाइ गरे भन्छ। 36औं वर्षमा यहुदाका राजा आशाको देशमा सबै प्रवेश गर्ने ठाउँमा रोक्न भनी बासाले रामालाई मजबुत बनाए भन्छ। 36औं वर्षको उमेरमा चाहिँ, 36औं राजकालको 36औं वर्षको उमेरमा चाहिँ चढाइ गरे भनेको 36 वर्षसम्म राज गरे रहेछ नि त भनेपछि। र यहाँ के भन्छ भन्दा एक राजाको 15 अध्यायको 33औं वचन, एक राजाको 15 अध्यायको 33औं वचनले के भन्छ भन्दा यहुदाका राजा आशाको तेस्रो वर्षमा अहियाको छोरा बासा तिर्सामा सारा इजरायल राजा भए र तिनले 24 वर्ष राज्य गरे। अब 24 वर्ष राज्य गरेको हो कि 36औं वर्ष राज गरेको हो, अब यो पनि छ। र त्यो मध्ये अझ एउटा वचन पनि के छ भन्दाखेरि एक राजा 16 अध्यायको 8वां वचनमा के छ भन्दाखेरि यहुदाका राजा आशाको 26औं वर्षमा, यहुदाका राजा आशाको 26औं वर्षमा बासाका छोरा एलाह इजरायलका राजा भए, एलाह इजरायलका राजा भए। अब बासाको पनि छोरा एलाह राजा भइसक्यो भनेपछि अब उसको 36औं वर्षमा उता आक्रमण गरे भन्छ एक त राजकालको, यता चाहिँ 24 वर्ष राज्य गरे भन्छ। अनि यता के भन्छ भन्दाखेरि एलाह इजरायलका राजा भए र तिनले तिर्सामा 2 वर्ष राज्य गरे। अब 26औं वर्षमा दुई वर्ष कसरी राज्य गरे त तिनले, होइन? यो पनि सोचनीय कुरो हो। र अहिले चाहिँ नेपाली बाइबलमा भएको गणितीय त्रुटिहरू धेरै त धेरै छन्, मैले चाहिँ यति प्रस्तुत गरेँ र यति प्रस्तुत गरे पनि पर्याप्त नै छ भन्छु। र यो पछिको चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियो फेरि तपाईँहरू मार्फत मैले एउटा ल्याउने छु भिडियो, जुन चाहिँ इङ्ग्लिस बाइबललाई एउटा इङ्ग्लिस जुन हिब्रू भाषाबाट चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन भयो बाइबल होइन, त्यो इङ्ग्लिसमा ट्रान्सलेसन भएको बाइबललाई यो बाइबल अनुवादकहरूले, नेपालका यिनी बाइबल अनुवादकहरूले जबरजस्ती कसरी अनुवाद गरेछन्, कसरी सच्चाएको छन्, त्यसको भण्डाफोर गर्नेछु भन्दै र यो भिडियोबाट चाहिँ के अरे बिदा चाहन्छु। मन पर्यो भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।